नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवस आज देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रजातन्त्र स्थापना भएको 7 दशक पुग्दा आम जनतासम्म यसको प्रतिफल पुर्याउन भने राजनीतिक दल र नेताहरू चुक्दै आएका छन्। आज हामीसँग यो समाचार छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अधिवेशन फागुन 21 गतेका लागि आह्वान गर्नुभएको छ। यी समाचारका साथमा अन्तर्राष्ट्रिय र खेलकुद समाचारहरू रहनेछन्। सुरु गरौँ मुख्य समाचारबाट। पार्टी एकता र सरकार विस्तार प्रक्रिया टुंग्याउन एमाले र माओवादी केन्द्रको एकता संयोजन समितिको बैठक जारी। नेतृत्व र शक्ति बाँडफाँडमा छलफल केन्द्रित। आज 68औं प्रजातन्त्र दिवस, जहानिया राणा शासन अन्त्यको सम्झनामा देशभर विभिन्न कार्यक्रमको आयोजना। कान्तिपुर पब्लिकेशन्स स्थापनाको 25औं वर्ष पूरा, लोकतन्त्र र राज्यको सच्चा पहरेदारका रूपमा अघि बढिरहेको कान्तिपुर पाठकको पहिलो रोजाइ बन्न सफल। बन्दुक राख्न पाउने कानुनको विरोधमा अमेरिकाको वासिङटन डीसीमा वृहत राष्ट्रिय र्याली आयोजना हुँदै बन्दुक सम्बन्धी कानुन कडा बनाउनु पर्ने माग। र एकदिवसीय विश्वकप छनौट खेलमा स्थान बनाएको राष्ट्रिय क्रिकेट टोलीका खेलाडीलाई जनही 3 लाख रुपैयाँ दिने सरकारको निर्णय।
आज फागुन 7 गते प्रजातन्त्र दिवस देशैभर विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइएको छ। 104 वर्षे जहानिया राणा शासन अन्त्य भई मुलुकमा प्रजातन्त्र बहाली भएको स्मरणमा फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र दिवसकै अवसरमा काठमाडौँको टुडीखेलमा विशेष समारोह आयोजना गरियो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन लगायत विशिष्ट व्यक्तित्वहरूको समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक उपलब्धिसँगै अब विकास र समृद्धिको सपना साकार पार्ने युगको सुरुवात भएको बताउनुभयो।
लामो समयदेखि अपेक्षा गरिरहेको राजनैतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युगको प्रारम्भ भएको छ। दशकौंदेखिका राज्यका केन्द्रीकृत संरचनाहरूलाई सङ्घीयताको ढाँचामा 7 प्रदेश 753 स्थानीय तह सहितको शासकीय पद्धतिमा ढाल्ने कार्य अगाडि बढेको छ।
लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्ने प्रेरणा 2007 साल फागुन 7बाटै प्राप्त भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले नेपालीको मुहारमा खुसियाली ल्याउने महाअभियान छिट्टै सुरु हुने उद्घोष पनि गर्नुभयो। नेपाली जनताको लामो राजनीतिक सङ्घर्षपछि 7 सालमा प्रजातन्त्रको स्थापना भएको थियो, तर त्यसयता पटक पटक प्रजातन्त्र खोसिएको थियो। देशमा प्रजातन्त्र आएको 7 दशक पुग्नै लागे पनि जनताको जीवनस्तरमा अपेक्षाकृत सुधार भने हुन सकेको छैन। पछिल्लो समय देश संघीय व्यवस्थापनमा गएसँगै प्रजातन्त्रको स्थायित्व हुने र राजनीतिक स्थायित्व, विकास र समृद्धितर्फ मुलुक अघि बढ्ने आम सर्वसाधारणको अपेक्षा छ। 104 वर्षे राणा शासनको अन्त्य भई मुलुकमा प्रजातन्त्र स्थापना भएको 7 दशक भयो। दलहरूको अगुवाईमा निरङ्कुशता विरुद्धका पटक पटकका आन्दोलनबाट मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो। संविधान सभा मार्फत नयाँ संविधान पनि बन्यो, तर प्रजातन्त्रको प्रतिफल आम जनतासम्म पुर्याउने काममा भने राजनीतिक दल र नेताहरू चुक्दै आएका छन्।
आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धा, प्रेस स्वतन्त्रता र मानवाधिकारको प्रत्याभूति हुनु प्रजातन्त्रका विश्वव्यापी मान्यता हुन्। 2007 सालमा स्थापना भएको प्रजातन्त्र 2017 सालमा खोसियो अनि 30 वर्ष एकदलीय पञ्चायती व्यवस्था लादियो। 2046 सालको जनआन्दोलनबाट पुनर्स्थापित बहुदलीय व्यवस्था पनि तत्कालीन राजाको निरङ्कुश हुने महत्वाकांक्षाका कारण धेरै समय चल्न सकेन। 2063 सालको परिवर्तनपछि पनि राजनीतिक स्थिरता हुन सकेन। प्रजातन्त्रको स्थापनाका लागि पटक पटक भएका आन्दोलनमा जनताले त्याग र बलिदान गरे पनि नेतृत्वले प्रजातन्त्रको प्रतिफल दिन नसकेको नागरिक समाजका अगुवा कृष्ण पहाडीको बुझाइ छ।
आन्तरिक लोकतन्त्रको अभ्यास पनि बलियोसँग भएन, फाल्न सक्ने खराबलाई। जस्तो कि विश्वका समुन्नत लोकतन्त्रमा के देखिन्छ भने आफ्नो एउटा नीति मात्रै पारित भएन भने पनि प्रधानमन्त्रीहरूले राजीनामा गर्छन् र फेरि फर्केर आएको इतिहास बिरलै देखिन्छ। तर हामी कहाँ रोटेपिङ जस्तो तिनै मानिसहरूका लागि लोकतन्त्र बन्धक बन्यो।
प्रजातन्त्र आए पनि गरिबी र बेरोजगारीको अन्त्य नभएको, बरु यसलाई नेताहरूले सत्तामा जाने भर्याङ मात्र बनाएको सर्वसाधारणको गुनासो छ।
जनतालाई आश्वासन दिने, जनताले त्यही आशले चाहिँ अब त होला कि भनेर नेतालाई विश्वास गर्ने, त्यही नेताले फेरि चाहिँ आफ्नो हातमा आएपछि फेरि त्यो जनतालाई बिर्सिदिने, जनतालाई सबभन्दा चाहिँ दुःख दिने।
प्राय मान्छेहरू जति अहिले आएका युवाहरू सबै विदेशी नै परिरहेछ भने त्यो अहिले त्यसलाई कसरी मानिन्छ लोकतन्त्र?
7 दशक यता मुलुक राणा प्रजातन्त्र पञ्चायत बहुदल हुँदै राजतन्त्रको अन्त्य र गणतन्त्रमा प्रवेश गरेको पनि 10 वर्ष हुन लाग्यो, तर पनि जनतालाई सुशासन दिन नसकेको पहाडीको बुझाइ छ।
लोकतन्त्र भनेको जनताले अनुभूत गर्नु पर्यो, जनतालाई म सुरक्षित छु भन्नु पर्यो, आफ्नो देश र आफ्नो समाजप्रति आफूप्रति गर्व हुने वातावरण सिर्जना गर्नु पर्यो।
दलहरूबीचको खिचातानी र राजनीतिक अस्थिरताका कारण 7 दशक यताका कुनै पनि सरकारले 5 वर्षे कार्यकाल पूरा गर्न पाएका छैनन्। गणतन्त्र स्थापना यताका 9 वर्षमा बनेका 10 मध्ये कुनै पनि सरकार 2 वर्ष टिक्न सकेनन्। सुशासन, विकास र समृद्धि दलहरूको चुनावी नारामै सीमित हुँदा प्रजातन्त्रको प्रतिफल जनताले अनुभूति गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
यसैबीच हामीले आज कास्की, चितवन र उदयपुरका सर्वसाधारणलाई सोधेका छौँ, तपाईँले राजनीतिक परिवर्तनको अनुभूति गर्नुभएको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
नेताहरूलाई रुगाखोकी लाए विदेश पुग्ने, तलको जनताहरूलाई सामान्य झाडापखाला लाग्दा पनि औषधि नपाउने अवस्था छ। त्यही कारण प्रजातन्त्रको लागि धेरै लडियो, तर प्रजातन्त्रको अनुभूति चाहिँ पुरै गर्न पाएको छैन। केही पर्सेन्ट नेताहरूले, केही पर्सेन्ट नेताहरूका आफन्तले मात्रै प्रजातन्त्रको अनुभूति गर्न पाएको जस्तो लाग्छ मलाई।
यो परिवर्तनले हामीहरूको राजनैतिक रूपमा जति हामी शिक्षित हुन सफल भएका छौँ, तर त्यसको आर्थिक र सामाजिक रूपमा त्यसको प्रत्याभूति जनतामा दिन सकिरहेका छैनौँ।
नेपालमा एउटा सही स्वरोजगारको व्यवस्था भएको छैन र देशलाई लाग्छ एउटा प्रजातन्त्र हो कि के हो, अलिकति अनुभूति गर्न त हामी सकिराखेका छैनौँ।
जनताको लागि माखो मारेका छैनन्, सात पुस्ता आफ्नै परिवारलाई खुवाउने चाहिँ कमाएका छन्, बर्मलुट बनाएका छन्। यो प्रजातन्त्र भनेर दिवस मात्रै हो। प्रजातन्त्र असली प्रजातन्त्र फस्टाउन पाएको छैन, च्याउरिएको छ, प्रजातन्त्र फस्टाएको छैन।
जनताले खोजेको कुरा विकास गरिदिनु पर्यो। ठाउँ ठाउँमा बाटा छैनन्, धारा छैनन्, पानी छैन, महँगी धेरै छ।
हामीलाई नाम मात्रकै चाहिँ अधिकार दिए जस्तो लाग्यो भनेर भन्न सक्ने त्यो पनि एउटा अधिकारको कुराको रूपमा लोकतन्त्रले दिएको कुरा हो।
जम्मै त बोलेर खाने त भयो नि, गर्ने गर्ने भन्ने अब सिन्को मार्ने कसले पनि होइन।
सोचे अनुसारको फल चाहिँ जनताहरूले पाइराखेको छैनन्। पहिले जस्तो पञ्चायत व्यवस्था थियो, अहिले पनि त्योभन्दा कष्टदायी चाहिँ भोग्नु परिराखेको अवस्था छ।
जुन पहिलेका बाचाहरू थिए, जुन जनतालाई एउटा आश्वासन दिएका थिए होइन, भनाइहरू गरेका थियो, त्यो अहिले त्यो कार्यान्वयन भएको छैन भनौँ न, त्यसलाई पुरा गर्न सकेका छैन नेता।
पहिले पहिले थाकाका ल्याउ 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 त्यो अहिले झिलिमिली छ, बाटो छ, विकास त हुँदैछ नि, अब यो के नहुने छैन, हुँदैछ।
भेटेको कुरालाई हामीले नभेटेको भन्न मिल्दैन। अझै यसलाई परिवर्तन हुन्छ भन्ने हाम्रो एकदम आशामुखीमा चाहिँ हामी छौँ।
कान्तिपुर पब्लिकेसन्सले आज स्थापनाको 25औं वर्ष पूरा गरेको छ। प्रस्तुत छ कान्तिपुर पब्लिकेसन्सको 25 वर्ष यात्रालाई समेटेर तयार पारिएको यो विशेष सामग्री।
25 वर्ष अघि ठिक आज फागुन 7 गते प्रजातन्त्र दिवसकै दिन कान्तिपुर पब्लिकेसन्सले आफ्नो यात्रा प्रारम्भ गरेको थियो। त्यो पहिलो दिन अनि त्यो पहिलो अङ्कको व्यग्र प्रतीक्षा। एउटा बाबुआमालाई नवजात शिशुको पर्खाई भन्दा कम थिएन त्यो पल। थोरै कर्मचारी, सीमित स्रोत साधन अनि सत्य र निडरताको आडमा सुरु गरिएको कान्तिपुर र the Kathmandu post पाठकहरूबाट कम समयमै प्राप्त अपनत्व देशको निजी क्षेत्रको पहिलो ब्रडसिट इमेजिनेसनको सफलता बन्न पुग्यो। त्यो कागज हाम्रो, तर प्रतिबिम्ब समाजको थियो। मसी हाम्रो, तर वास्तविक, निर्भीक अनि सटिक प्रतिक्रिया, विचार एवं अभिव्यक्ति समाजको थियो। त्यो छापा मात्र थिएन, एउटा कडा परिश्रम र सूचनाको अधिकारमा हरेकको पहुँचको सपना थियो, जसको व्यग्र प्रतीक्षामा नेपाली समाज थियो। सत्यको साथ र जनताको विश्वास बोकी हामी अघि बढ्दै गयौँ। अविच्छिन्न र अविचलित हाम्रो यात्रामा बाधा व्यवधान नभएका होइनन्। भूमिगत माओवादी नेता डाक्टर बाबुराम भट्टराईको लेख छापे बापत हाम्रा प्रकाशक र सम्पादकलाई पक्राउ गरी निरुत्साहित गर्ने अभियान प्रजातान्त्रिक सरकारले भित्र्यायो।
देशमा तानाशाही शासन चलिरहेको बेला हामीलाई ठूलो बाधा ठानियो। अनियन्त्रित भिडले कान्तिपुर पब्लिकेशन्समा सुनियोजित हमला गर्यो। 2061 भदौ 16 को त्यो कालो दिनको पनि हामीले सामना गर्यौं। जनजनको अपार विश्वासकै प्रतिफल मान्नुपर्छ। 62-63 को आन्दोलनमा हामीले लोकतन्त्रका पक्षमा मिसन पत्रकारिता गर्नु पर्यो। यही पक्षधरताका कारण कान्तिपुरले 2062-63 सालको आन्दोलनमा आठौं दलको संज्ञा समेत पायो। स्वतन्त्रताको पहरेदार कान्तिपुर पब्लिकेशन्स आज कागजमा जीवन्त अक्षरका रूपमा देशभर तथा वर्ल्ड वाइड वेब मार्फत संसारभरका नेपालीहरूका लागि समाचारको पर्याय नै बनेको छ। 2052 देखि फरक स्वाद र आकारमा राजनीतिक विश्लेषण, विचार, खोजी र मनोरञ्जनलाई प्राथमिकतामा राखी विभिन्न प्रकाशन सुरु गरेका थियौँ। कान्तिपुर पब्लिकेशन्स छापामा मात्र सीमित नभई रेडियो, टेलिभिजन र अनलाइन सबै माध्यमबाट त्यो खोजलाई पूर्णता दिने प्रयास जारी राखेका छौँ। पाठकको विश्वासलाई थप दह्रो बनाउन 4 छापाखानाबाट 7 प्रदेशमा एकै पटक प्रकाशन गरी नयाँ सूर्योदयसँगै मेचीदेखि महाकालीसम्मका नेपालीहरूका घर घरमा पुग्न हामी सफल भएका छौँ। आज हामी 25 वसन्त पार गरिरहँदा हाम्रो परिपक्वताको हामीप्रतिको विश्वास श्रेय हाम्रा पाठक, हाम्रा ग्राहक, हाम्रा विज्ञापनदाता एवं शुभचिन्तकहरूलाई दिन चाहन्छौँ। यो निडर, यो अचल अटल स्वतन्त्रताको पहरेदार कान्तिपुर पब्लिकेशन्सलाई यो उचाइमा पुर्याउनुहुने कर्मठ कर्मचारी यो सफलताको मुख्य भागीदार हुन्। यहाँहरूको अहोरात्र कर्म र अनवरत साथले नै कान्तिपुर मिडिया ग्रुपले सत्यको यो 25औं श्रृङ्खला पार गरेको छ। कान्तिपुर पब्लिकेशन्स यहाँहरू सम्पूर्णप्रति मन वचनले कृतज्ञता व्यक्त गर्न चाहन्छ।
कान्तिपुर टेलिभिजनको प्रधान सम्पादकमा प्रशान्त अर्याल नियुक्त हुनुभएको छ। कान्तिपुर टेलिभिजनको व्यवस्थापनले अर्याललाई प्रधान सम्पादकमा नियुक्त गरेको हो। उहाँले आजैदेखि पद बहाली गर्नुभएको छ। 2.5 दशक अघि सुरुचि साप्ताहिकबाट पत्रकारिता सुरु गर्नुभएका अर्याल कान्तिपुर दैनिक हुँदै नेपाल म्यागजिनमा आबद्ध हुनुहुन्थ्यो। 14 वर्षदेखि नेपाल म्यागजिनमा कार्यरत अर्यालले 10 वर्ष यता सम्पादक हुँदै प्रधान सम्पादकको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ।
नेकपा एमाले र माओवादी केन्द्रबीच एकता प्रक्रियाका आधार र सरकार विस्तारको विषयलाई टुङ्गोमा पुर्याउन पार्टी एकता संयोजन समितिको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी एकता संयोजन समितिको बैठकले एकता प्रक्रियाका आधार तय गर्नेछ। एमाले नेता सुभाष चन्द्र नेम्वाङले आजको बैठकले पार्टी एकताको आधार तय गर्ने जानकारी कान्तिपुर समाचारलाई दिनुभयो। बैठकमा एकीकृत पार्टीको नेतृत्व, मार्गदर्शक सिद्धान्त र शक्तिको बाँडफाँडका विषयमा छलफल हुनेछ। एमाले सचिव प्रदीप गेवालीले मोटामोटी रूपमा अधिकांश कुरा मिलेको बताउँदै दुई नेता सहअध्यक्ष रहने र आलोपालो नेतृत्व गर्ने विषयमा आजको बैठकले टुङ्गो लगाउने जानकारी दिनुभयो। यसअघि दुई अध्यक्षबीच पार्टी एकता प्रक्रिया र सरकार विस्तार लगायतका विषयमा पटक पटक छलफल भएको थियो। सहमति खोज्न हिजो दुई अध्यक्षबीच भक्तपुरमा 4 घण्टा कुराकानी भएको थियो। सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेपछि पार्टीको नेतृत्व आफूले पाउनुपर्ने माओवादी केन्द्रको दावी छ। त्यसैगरी पार्टीको मार्गदर्शक सिद्धान्तमा जनताको बहुदलीय जनवाद राख्न एमालेको जोड छ। तर माओवादी केन्द्रले भने 21औं शताब्दीको जनवादलाई पनि महाधिवेशनसम्म छलफलमा लगेर टुङ्गो लगाउनु पर्ने बताउँदै आएको छ। त्यस्तै माओवादी केन्द्रले सबै विषय प्याकेजमै टुङ्गो लगाएर मात्रै सरकारमा सहभागी हुने बताउँदै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संसद अधिवेशन फागुन 21 गतेका लागि आह्वान गर्नुभएको छ।
राष्ट्रपति कार्यालयका प्रवक्ता कुलप्रसाद चुडालले जारी गरेको वक्तव्यमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम 2074 साल फागुन 21 गते सोमबार दिउँसो 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको अधिवेशन आह्वान गरिएको उल्लेख छ। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। संघीय संसदको बैठकका लागि सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। सचिवालयका प्रवक्ता भरत गौतमले 21 गतेसम्म अन्य सबै प्राविधिक तयारी समेत पूरा हुने जानकारी दिनुभएको छ। मङ्सिर 10 र 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको थियो। निर्वाचन आयोगले गत साता मात्र निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति समक्ष पेश गरेको थियो।
अघिल्लो वर्षदेखि फागुन 7लाई निर्वाचन दिवसका रूपमा मनाउन थालेको निर्वाचन आयोगले यसपटक पनि विभिन्न कार्यक्रमको आयोजना गरी दोस्रो निर्वाचन दिवस मनाएको छ। 2015 साल फागुन 7 गते निर्वाचन भएको दिनको सम्झनामा आयोगले निर्वाचन दिवस मनाउन थालेको हो। 2015 सालमा पहिलो संसदीय निर्वाचन भएदेखि अहिलेसम्म 7वटा चुनाव सम्पन्न भएका छन्। पछिल्ला निर्वाचनहरूमा प्राविधिक तथा प्रणालीगत रूपमा धेरै नै फेरबदल आएको र निर्वाचन पद्धतिलाई आधुनिक बनाउँदै विद्युतीय मतदान प्रणालीमा अघि बढ्नुपर्ने आयोगको भनाइ छ।
हुने निर्वाचनहरूलाई अझ बढी प्रविधि मैत्री, मतदाता मैत्री बनाउन चाहन्छ। मतदाताले चाहेको नेपालको जुनसुकै ठाउँबाट आफ्नो मतदाता नामावलीमा फोटोसहितको नाम दर्ता गर्न सक्ने, परिचयपत्र वितरण तथा मतदाताले लिन सक्ने, हेर्न सक्ने र त्रुटि भए सच्याउन सक्ने प्रविधि चाहिन्छ। साथै निर्वाचनमा विद्युतीय मतदान यन्त्रको प्रयोग गर्नु अपरिहार्य भइसकेको छ।
एकीकृत सहरी विकास आयोजनाको काम समयमा पूरा नहुँदा जनकपुर धाम प्रदूषित भएको छ। प्रदूषणका कारण सर्वसाधारणको स्वास्थ्यमा समेत समस्या परिरहेको छ।
एसियाली विकास बैंकको ऋण सहयोग र जनकपुर उपमहानगरपालिकाको संयुक्त लगानीमा निर्माणाधीन एकीकृत सहरी विकास आयोजनाको काम सुस्त गतिमा छ। आयोजनाको सम्झौता अवधि सकिन एक साताभन्दा थोरै समय बाँकी रहे पनि अहिलेसम्म 60% काम पूरा भएको छैन।
हामी निर्वाचित भएर आइसकेपछि 30 बिलो थियो, त्यो चाहिँ 60 एबभमा गएको छ, तर सन्तोषजनक अझ पनि प्रगति देखिएको छैन। सानतिना कुराहरूमा पनि विचार गरेन भने भोलि मतलब के छ भने यसको अन्य इफेक्टहरू देखा पर्ला। त्यसैले अन्य कुराहरूमा पनि हामीले डिस्कसन गर्दै गएका छौँ।
32 किलोमिटर नाला र 9 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गर्नका लागि 2 वर्ष अघि 98 करोड 98 लाख रुपियाँमा ठेक्का लागेको थियो। तर निर्माण कम्पनीले अहिलेसम्म 26 किलोमिटर नाला र 3 किलोमिटर सडक निर्माणको काम मात्र गरेको छ।
विद्युत प्राधिकरण, दूरसञ्चार र खानेपानी संस्थान, किनभने हामी बाटो बनाउँदाखेरि तिनटैको व्यवस्थापन गरेन भने पछि सडक फुटालेर फेरि व्यवस्थापन गर्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दा पनि अलिक डिले भएको हो। र अलिकति तपाईँको यो सडकमा इन्क्रोचमेन्ट जुन गरेको थियो नि, त्यो घरहरू भत्काउन पनि अलिकति समय लागेको हो। त्यसले यी सबै कारणले गर्दाखेरि अलिकति अब ठेकदारको पनि कमजोरी छ, त्यो सबै मिलाएर समग्रमा अलिकति ढिला भएको हो। मलाई लाग्छ 6 महिनामा हामीले यसलाई कम्प्लिट गर्छौँ।
नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण र खानेपानी संस्थानको असहयोगका साथै शिवचौक र भानुचौकका स्थानीयले घर भत्काउन नदिँदा थप समस्या बल्झिएको छ।
उद्योगी व्यवसायीहरूको त्यसमा नगरपालिकाको पनि बाटो त्यही बिचमा पर्छ। उद्योग वाणिज्य सङ्घ, फाइनेन्स कम्पनीहरू, तपाईँको वित्तीय संस्थाहरू त्यसमा पर्छन्, होटलहरू त्यसमा छन्। त त्यो जो जुन गतिमा उहाँहरूले त्यो रेस्पोन्स गर्नुपर्ने हो त्यो रेस्पोन्स लिएको छैन। म यहाँहरूकै मार्फत उहाँहरूलाई पनि, सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई पनि एउटा आग्रह गर्न चाहन्छु, जति चाँडो उहाँहरू चाहिँ भत्काउने काम चाहिँ सक्नुहुन्छ त्यति चाँडो चाहिँ त्यो रोड बन्छ।
तोकिएको समयभित्र निर्माण कार्य पूरा गरी सफा र स्वच्छ जनकपुर बनाउन सम्बन्धित सरकारी निकायहरूको निर्माण कम्पनीलाई निर्देशन दिन जरुरी छ। प्रदेशसभा भवन जाने मुख्य बाटो हो यो। निर्माण कम्पनीले सडक खनेर जथाभावी छोडिदिएका कारण महत्त्वपूर्ण व्यक्तित्व लगायत सर्वसाधारणलाई यो बाटो भएर आउजाउ गर्न निकै समस्या भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वार्ताकै लागि शीर्ष नेताहरूले व्यापारीको घर रोज्नुलाई के भन्नुहुन्छ? ए स्वार्थ गाँसियो, बी सुविधाभोगी भए र सी पुरानै शैलीको निरन्तरता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वार्थ गाँसियोमा सबैभन्दा धेरै 57%, बी सुविधाभोगी भएमा 25% र सी पुरानै शैलीको निरन्तरतामा 18%।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सहरी विकास आयोजनाको काम समयमा किन पूरा नभएको होला? ए अनुगमन कमजोर भएर, बी ठेकेदारको लापरवाहीले र सी स्थानीयको दबाब नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रदेश नम्बर 7 को मन्त्रीपरिषदको पहिलो बैठकले राष्ट्रिय गौरवका आयोजनालाई गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्ने लगायतका निर्णय गरेको छ। बैठकले राष्ट्रिय गौरव र प्राथमिकतामा परेका महाकाली तथा सेती लोकमार्ग र खुटिया दिपायल फास्ट ट्र्याकलाई छिटो सम्पन्न गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता प्रकाश शाहले जानकारी दिनुभयो। बैठकले पर्यटकीय क्षेत्रका सम्भावनाको पहिचान गरी त्यसको संरक्षण र प्रवर्धन गर्ने निर्णय समेत गरेको छ। यस्तै सूचना प्रविधि र विद्युतीय सुशासनलाई प्रवर्धन गर्ने पनि बैठकले निर्णय गरेको छ।
निर्वाचनमा पराजित भएपछि नेपाली कंग्रेसभित्र पार्टीको आन्तरिक एकता मजबुत बनाउन नेतृत्वमाथि दबाव बढेको छ। प्रजातन्त्र दिवसको अवसरमा आज आयोजित कार्यक्रममा कंग्रेस र उसका भातृ संस्थाहरूले पार्टीलाई गुटमुक्त गरेर अघि बढाउनु पर्नेमा जोड दिएका छन्। कंग्रेस सुधारको अभियानमा सक्रिय युवा केन्द्रीय सदस्यहरू धनराज गुरुङ, गगन थापा र प्रदीप पौडेल सहितका नेताहरू सहभागी कार्यक्रममा पार्टीलाई पुरानै अवस्थामा पुर्याउन गुटको अन्त्यमा जोड दिए। त्यसैगरी केन्द्रीय सदस्यहरू नवीन्द्र राज जोशी, कल्याण गुरुङ, रामकृष्ण यादव लगायतका नेताले सशक्त विचार र सुदृढ संगठन सहितको कंग्रेस बनाउने भन्दै छलफल गरेका छन्।
लक्ष्य एउटै भइसकेपछि किन हामी एकै ठाउँमा रहिरहेका छैनौँ भन्दाखेरि हामी कहीँ न कहीँ चुकेका छौँ, हामी कहीँ न कहीँ भागबण्डामा चाहिँ उभिएका छौँ। हामी आफैलाई कसै न कसैको भागमा पारिराखेका हो कि भन्ने हामी अहिले पनि त्यो ठाउँबाट अझै माथि उठ्न सकेनौँ कि।
अलग अलग धारबाट हामीले कार्यक्रम गर्दाखेरि त्यसले नराम्रो म्यासेज त कतै दिइरहेको छैन भन्नेतर्फ पनि हामी सचेत भएर हामीले सबै पक्षका केन्द्रीय समितिका साथीहरूलाई र सबै पक्षका समाजका सबै अङ्गका मानिसहरूलाई, पत्रकार, वकिल, प्राध्यापक, किसान, मजदुर, महिला, विद्यार्थी, युवा लगायत सबै पक्षका मानिसहरूलाई अब भेला गरेर कार्यक्रम गर्न सुरुवात गरेका छौँ।
यसको अन्तका लागि पार्टी सेल्फ आफै रियलाइजेसन गर्नुपर्छ। मैले अधिकारको कुरा गर्ने, कर्तव्यको पालनै नगर्ने, मेरा लागि भयो भने विधान र ऐन कानुन संशोधन गरे पनि पाउनुपर्ने, अरूले कानुन अनुसार पनि नपाउनु हुने, पाउनै हुन्न भन्ने प्रवृत्ति अन्त नभइकन हुँदैन। यही अन्त गर्नका लागि सचेत युवाको अभियान।
सरकारले घरेलु महिला कामदारलाई खाडी मुलुक जान प्रतिबन्ध लगाएसँगै फर्जी कागजात र अवैध बाटो हुँदै खाडी जाने महिलाको संख्या बढ्दो छ। आइतबार अध्यागमन कार्यालयले कुवेत हिँडेका 10 महिला कामदारलाई विमानस्थलबाट फिर्ता पठाएको थियो। सहज तवरले जान नपाएपछि कतिपय कामदार बिचौलियालाई रकम बुझाएर जाने गरेका छन्। स्वदेशमा रोजगारीका अवसर नभएकाले सरकारले गन्तव्य मुलुकहरूसँग द्विपक्षीय सम्झौता गरी प्रतिबन्ध फुकाउनु पर्ने श्रम विज्ञको भनाइ छ।
त्यो बन्देजको पनि कुनै माने छैन, किनभने रोकिएकै छैन। रोक्नै नसक्ने कुराको बन्देज के माने भयो? बरु त्योभन्दा बन्देज भन्दा दुवैतिर चाहिँ एमओयु गरेर उता पनि चाहिँ मतलब के भने संरक्षण हुने, यहाँ पनि संरक्षण हुने खालको चाहिँ एमओयु बनाएर पठाउन पायो भने यी महिलाहरूले पनि काम पाउँछन् र यी महिलाहरू पनि संरक्षित हुन्छन्।
तत्कालीन अन्तर्राष्ट्रिय श्रम समितिको निर्देशनमा सरकारले श्रम सम्झौता नहुँदासम्म महिला कामदार पठाउन रोक्ने निर्णय गरेको थियो। तर श्रम मन्त्रालयले ती देशसँग श्रम सम्झौताको गृहकार्य अझै अघि बढाएको छैन। वैदेशिक रोजगार विभागका अनुसार प्रतिबन्ध लगाउनु अघिसम्म वार्षिक 10,000 महिला कामदार खाडी मुलुक जाने गरेका थिए। नेपाल वायु सेवा निगमले चिनिया जहाज उडाउन चीनबाटै 3 जना पाइलट ल्याउने भएको छ। चीनबाट ल्याइएको 6वटा जहाजमध्ये 4वटा Y-12 जहाज उडाउन पाइलट अभाव भएकाले निगमले चीनबाट 3 जना पाइलट ल्याउन लागेको जनाएको हो। चिनिया पाइलट 10 दिनभित्र नेपाल आइपुग्ने निगमले जनाएको छ।
3जना इङ्ग्लिस स्पिकिङ चाइनिज चाहिँ ल्याउने चाहिँ अहिले करिब करिब पक्का भइसकेको छ। यो उहाँहरूको चाहिँ चाइनिज न्यु इयर भएकोले अब 2-3 हप्ता त्यहाँ अल्मलिया मात्रै हो। भनिसकेपछि यो 6वटा चाइनिजहरूलाई सञ्चालनमा चाहिँ पाइलटको कमी, यो के अरे स्पेयर पार्ट्सको कमी थियो पहिले होइन, अब चाहिँ बिस्तारै सुधार गर्दै लग्ने हो। अब पार्ट पूर्जाको कुरा गर्दाखेरि अहिले झन्डै त्यहीँ एउटा इन्जिन, एउटा चाहिँ हामी स्पेयर इन्जिन लिन आएको छौँ वाइट टेलको लागि, होइन। पाट पूर्जा चाहिँ 3-4 करोडको पाट पूर्जा अहिले ल्याइ नै सकेका छौँ हामीले चाहिने चाहिने बेलामा लिने हो त्यो। त्यसपछि चाहिँ अहिले चाहिँ चाइनिजहरू चाहिँ इन्जिनियर्सहरूदेखि लिएर 8-10 जना चाहिँ चाइनिज यहाँ बसिरहेको छ भनेर।
निगमले चीनबाट 58 सिट क्षमताका दुईवटा MA-60 जहाज र 19 जना क्षमताका चारवटा Y-12 जहाज ल्याएको छ, तर पाइलट कम हुँदा यी जहाजको उडान नियमित बन्न भने सकेको छैन। निगमले एक साता अघि मात्र चीनबाट ल्याएको दुईवटा जहाजको कागजी प्रक्रिया पूरा गरेर उडान थालनी गर्ने तयारी पनि गरेको छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकामा बन्दुक नियन्त्रणको बहस चर्को भइरहेका बेला विद्यार्थीहरूले कडा कानूनका लागि दबाव दिन राजधानी वासिङटन डीसीमा वृहत राष्ट्रिय र्यालीको आयोजना गर्ने भएका छन्। बन्दुक स्वामित्व नीतिमा परिवर्तन अत्यावश्यक रहेको बताउँदै जीवन रक्षाको नारासहित मार्च 24मा वासिङटन डीसीमा राष्ट्रिय र्याली आयोजना गरिने भएको छ। पार्कल्यान्डका विद्यार्थीहरूले अमेरिकामा लामो समयदेखि जारी बन्दुक राख्न पाउने कानून परिवर्तनको बहसलाई निर्णायक बनाउने तयारीसहित क्रमबद्ध कार्यक्रमको घोषणा गरेका छन्। उनीहरूले जीवन रक्षाको लागि र्याली नाम दिएर एउटा वेब पेज समेत बनाएका छन्। पार्कल्यान्डको विद्यालयमा भएको बन्दुक आक्रमण नै अमेरिकामा अन्तिम सामूहिक बन्दुक आक्रमण भएको र आगामी दिनमा विद्यालयलाई भएको वातावरणबाट मुक्त बनाउनका लागि युवाको आवाज सुनिनुपर्ने उनीहरूले बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पार्कल्यान्ड बन्दुक आक्रमणबारे FBI रुस हस्तक्षेपको अनुसन्धानमा व्यस्त भएर पार्कल्यान्डका आक्रमणबारे पूर्व सूचना प्राप्त गर्न नसकेको आरोप लगाउँदै गर्नुभएको ट्वीटको आलोचना भइरहेका छन्। विद्यार्थीहरूले राष्ट्रपति ट्रम्पलाई क्रूरको संज्ञा दिँदै एफबीआईलाई दोषारोपण गरेर घटनाबाट उम्कन खोजेको आरोप लगाएका छन्। गत वर्ष बन्दुक राख्न पाउने कानून सुरक्षित गरिने बताउनुभएका राष्ट्रपति ट्रम्पले बन्दुक नियन्त्रणमाथिको कानून डेमोक्राटहरूले गर्दा संसदबाट अनुमोदन हुन नसकेको समेत बताउनुभयो।
कान्तिपुर पब्लिकेशन्स 25औं वर्षमा प्रवेश गरेको अवसरमा आज विशेष कार्यक्रमको आयोजना गरिएको छ। पब्लिकेशन्सको केन्द्रीय कार्यालय थापाथली स्थित बिजनेस पार्कमा आयोजित रजत जयन्तीको अवसरमा अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कान्तिपुर पब्लिकेशन्स सङ्घर्षबाट गुज्रदै आजको अवस्थासम्म आइपुगेको स्मरण गर्दै अब विकास निर्माणका समाचारलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मुलुक सङ्घीय संरचनामा अगाडि बढेका बेला कान्तिपुर पब्लिकेशन्स पनि 25 वर्ष प्रवेश गरेको उल्लेख गर्दै अध्यक्ष तथा प्रबन्ध निर्देशक सिरोहियाले सङ्घीयताको भावना अनुसार समृद्धि र स्थायित्वका समाचारलाई केन्द्रमा राख्ने बताउनुभयो।
केन्द्र प्रदेशमा सरकारहरू बनेका छन्। अब संक्रमणकाल भनेर ढिला सुस्ती गर्ने छुट कसैलाई छैन। अब नयाँ सरकारले विकास र समृद्धिको यात्रालाई तीव्रताका साथ अगाडि बढाउनु पर्छ। अब हामीले पनि राजनीतिक खिचातानीको होइन, विकास निर्माणको समाचार लेख्न पाइयोस्।
कार्यक्रममा कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले सम्पादकीय स्वतन्त्रता तथा कुशल व्यवस्थापनकै कारण कान्तिपुर पब्लिकेशन्सले रजत जयन्ती मनाउन सफल भएको बताउनुभयो।
चाहिँ नेपालको मिडियामा, नेपालको पत्रकारिताको इतिहासमा एउटा छुट्टै खालको यसले चाहिँ रेकर्ड राखेको छ। र अहिले हामीले यसो सोच्यौँ भने कान्तिपुर नभएको भए के हुन्थ्यो त भनेर सोच्यौँ भने मलाई लाग्छ धेरै ठुलो भ्याकुम हामीले अहिले अरू मिडियाहरू देख्न सक्थ्यौँ, तर मलाई लाग्छ कान्तिपुरले यो सुरुवात नगरेको भए, यो खालको अवस्था नभएको भए अरू मिडियाहरू पनि आउने अवस्था पक्कै पनि हुँदैन थियो होला।
सङ्घीय संरचना अनुसार सातै प्रदेशबाट संस्करण प्रारम्भ भएको जानकारी गराउँदै सम्पादक शर्माले अबका दिनमा थप परिष्कृत समाचारहरू पाठक समक्ष ल्याउने बताउनु भएको छ। कार्यक्रममा कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक प्रशान्त अर्यालले विभिन्न बाधा अवरोधका बीच पनि कान्तिपुर पब्लिकेशन्सले कुशल नेतृत्वका कारण 25 वर्षमा ठूलो नेटवर्क तयार पार्न सफल भएको बताउनुभयो।
समुदाय तयार भइसकेको छ र यसमा चाहिँ गर्व लाग्छ एउटा सानो त्यसको पार्ट हुँदाखेरि पनि।
कार्यक्रममा कान्तिपुर दैनिक, the Kathmandu post, कान्तिपुर साप्ताहिक, नारी, नेपाल साप्ताहिक तथा कान्तिपुर एफएममा कार्यरत उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत समेत गरिएको छ। यस्तै रजत जयन्तीका अवसरमा आयोजित हाजिरी जवाफ, ब्याडमिन्टन, टेबल टेनिस, फुटसल लगायत खेलमा उत्कृष्ट कर्मचारीलाई समेत पुरस्कृत गरिएको छ। कार्यक्रममा पत्रकारिता विषय लिई उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई कान्तिपुर पत्रकारिता अवार्ड समेत प्रदान गरिएको छ।
अघिल्लो वर्षको तुलनामा यो वर्ष मानव अधिकार उल्लङ्घन तथा ज्याजतीका घटनामा वृद्धि भएको छ।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आज सार्वजनिक गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक 2018मा मानवाधिकार उल्लङ्घनका घटनामा वृद्धि भएको देखिएको हो। 2073 पुस 17 देखि 2074 पुस 16 गतेसम्म देशैभर मानवाधिकार उल्लङ्घन तथा ज्याजतीका तथ्याङ्क सङ्कलन गरी नेपाल मानवाधिकार वर्ष पुस्तक 2018 तयार पारिएको हो। यो वर्ष राज्य पक्ष तथा गैर राज्य पक्षबाट भएका यातना, घाइते, गिरफ्तारी, कुटपिट लगायतका मानव अधिकार उल्लङ्घनका घटनाहरूमा 6059 जना पीडित संख्या रहेको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष घटनाहरूमा 1557ले वृद्धि भएको छ।
कुटपिटको घटनामा राज्य पक्षबाट 79 जना र गैर राज्य पक्षबाट 364 गरी 443 जना पीडित भएको अभिलेख गरेका छौँ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा प्रजातन्त्र दिवस, नयाँ सरकारलाई सुझाव लगायतका विषय बढी चर्चामा रहे। प्रजातन्त्र दिवसको सन्दर्भमा उत्तम राईको ट्वीट छ, समय बदलियो, सोच बदलिएन, अनुहार बदलियो, आचरण बदलिएन, व्यवस्था बदलियो, व्यवहार बदलिएन। सोही प्रसङ्गमा दामोदर गिरी ट्वीट गर्नुहुन्छ, सार्वजनिक बिदा धेरै भयो, यो प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस, संविधान दिवस, शहीद दिवस लगायत सबैलाई समायोजन गरी एउटा खास दिन विशेष कार्यक्रम गरेर सार्वजनिक बिदा दिए उत्तम हुन्थ्यो कि? नयाँ सरकार गठन लगत्तैको प्रजातन्त्र दिवसबारे केदार मरासिनी लेख्नुहुन्छ, सबै तहको चुनाव सकिएर सरकार बनेको छ, निर्वाचित प्रतिनिधिको सरकारले सुखद सुशासनको अनुभूति गराउन सकोस्। प्रजातन्त्र दिवसको सबैमा शुभकामना। फरक प्रसङ्गमा गोपाल लम्सालको ट्वीट छ, प्रधानमन्त्रीज्यू, कृषि प्रधान अनि जलस्रोतको धनी देशमा यिनै दुई चिजलाई आफ्नो कार्यकालमा ध्यान दिनुहोस् ताकि हामी युवा विदेशी भूमिमा पसिना बगाउनु नपरोस्। र रिता पोखरेलले कालिन्चोक भगवती र जिरी यात्राका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेलमा स्थान बनाउन सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई जनही 3 लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालुवाटारमा क्रिकेट खेलाडीलाई बधाई दिँदै नगद पुरस्कारको घोषणा गर्नुभएको हो। नामिबियामा भएको विश्व क्रिकेट लिग डिभिजन 2 मा क्यानाडामाथि 1 विकेटको रोमाञ्चक जित हात पार्दै नेपालले विश्वकप छनौटमा स्थान बनाएको थियो। फाइनलमा भने नेपाल युएईसँग 7 रनले पराजित भएपछि डिभिजन 2 को उपविजेता बनेको थियो। प्रधानमन्त्री ओलीले क्रिकेट खेलाडीलाई प्रधानमन्त्री निवास बालुवाटारमा आमन्त्रण गरेर बधाई दिनुभएको हो।
तपाईँहरूले जुन सफलता प्राप्त गर्नुभएको छ त्यसलाई सम्मान गर्दै, कदर गर्दै सरकारको तर्फबाट हामीले प्रति खेलाडी दिने गरेका छौँ, हैन? 3 लाखका दरले प्रति खेलाडी दिइने कुरा म घोषणा गर्छु। शुक्रबार तपाईँहरूलाई यो भनिएको रकम पनि उपलब्ध गराइन्छ र बिदाई गराइन्छ।
कप्तान पारस खड्काले नेपाल क्रिकेट संघको विवाद चाँडो समाधान गर्न पहल गरिदिन प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। जवाफमा प्रधानमन्त्री ओलीले क्रिकेट संघको विवाद समाधानका लागि सरकार गम्भीर बन्ने जानकारी दिनुभयो।
नेपालको सम्पूर्ण क्रिकेटलाई चाहिँ हामीले आगामीको 4 वर्ष, 5 वर्ष, 10 वर्षमा नेपाललाई एउटा full fledged test playing country बनाउने लक्ष्य लिएर अगाडि बढ्नु छ भने हामीले यो दुई महिनामा चाहिँ जसरी होस् यो प्रब्लम चाहिँ सल्भ गर्नै पर्छ। र यदि प्रधानमन्त्रीज्यूले आफैले यसको नेतृत्व लिएर यदि यहाँहरूले त्यो हामीलाई भनौँ न यो बाटो देखाइदिनु भयो भने मलाई लाग्छ नेपाल क्रिकेटसँग सम्बन्धित जति पनि व्यक्तिहरू छन् उहाँहरूको लागि एउटा भनौँ न सबभन्दा ठुलो सम्मान त्यही नै हुनेछ।
पूर्व जानकारी नभएका कारण प्रधानमन्त्रीको बधाई कार्यक्रममा पारस सहित दिपेन्द्र सिंह ऐरी, दिलीप नाथ, ललित भण्डारी र अनिल शाह मात्र खेलाडी उपस्थित थिए। फागुन 20 गतेदेखि सुरु हुने विश्वकप छनौटमा सहभागी हुन नेपाली टोली शनिबार जिम्बाब्वे प्रस्थान गर्दैछ। यस्तै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले पनि प्रत्येक खेलाडीलाई एक एक लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयरडेभिल्सले सन्दीप लामिछानेलाई 20 लाख भारूमा आफ्नो टिममा राख्यो।
आइपिएल अक्सन हुँदा सन्दीप डिभिजन 2 का लागि नामिबियामा थिए। डिभिजन 2 मा उच्च प्रदर्शन गरिरहँदा आइपिएल टिम दिल्लीले पनि सन्दीपको खुलेर तारिफ गर्यो। डिभिजन 2 मा 17 विकेट सहित म्यान अफ the series भएका सन्दीप अहिले गृह जिल्ला चितवन पुगेका छन्। यसपालि चितवन पुग्दा सन्दीपले पहिले भन्दा केही फरक अनुभूति गरे।
स्पिनर सन्दीपले डिभिजन 2 मा उत्कृष्ट बलिङ गरे। नेपाल एक दिवसीय विश्वकप क्रिकेट छनौट हुनुमा सन्दीपको भूमिका निकै महत्त्वपूर्ण रह्यो। राउन्ड रोबिन लिगको अन्तिम खेलमा क्यानाडामाथि एक विकेटको जित हात पार्दा करण केसीलाई बलियो साथ दिने उनै सन्दीप थिए। नेपाली टिम स्वदेश फर्किसकेको छ र 2 दिनपछि विश्वकप छनौटको तयारीमा जुट्नेछ। यसबीचमा सन्दीपले भने केही समय निकालेर आफ्नो घर चितवन पुगेका छन्, जहाँ उनले सञ्चारकर्मीसँग डिभिजन 2 मा आफ्नो र नेपाली टिमको प्रदर्शनका बारेमा आफ्ना भनाइहरू राखे।
मेरो एउटै उ थियो कि अब गएर अब दाइलाई, अब करण दाई हुनुहुन्थ्यो मेरो अगाडि होइन, करण दाईलाई अब स्ट्राइक दिने, जति हुनसक्छ यदि डोट खेल्न सक्छु भने बललाई फेस गर्न सक्यो भने बललाई फेस गर्छु, हुन सक्यो भने स्ट्राइक रोटेट गर्छु होइन। अब करण दाईको मलाई थाहा थियो यदि रेन्जमा पाउनुभयो भने डिस्प्याच it होइन। अब बाहिर हानेको देखेँ मैले त्यति बेला पनि होइन। जब 40देखि 30 रन आयो, 30 रन आउने बित्तिकै हामीले अलि बिलिभ थियो कि अब यहाँबाट गेम तान्न सकिन्छ।
बुवा आमा भारतमा रहँदा त्यहीँबाट क्रिकेट खेल्न सुरु गरेका सन्दीप 4 वर्ष अघि नेपाल फर्किएका हुन्। नेपाल फर्किएसँगै दिदी भिनाजुको घर नवलपरासीको रजर बस्दै गर्दा लामिछाने क्रिकेट सिक्नकै लागि प्रत्येक दिन 40 किलोमिटरको यात्रा तय गरी नारायणगढको क्याम्पा चौर धाउँथे र त्यहीबाट सुरु भएको उनको क्रिकेट यात्राले अहिले अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सफल भएको छ।
विदाउट स्ट्रगल सक्सेस पाएको चाहिँ एकदम मजा पनि आउँदैन होइन। अब स्ट्रगल गरेको हल्का अब सानै टाइममा अलि अचिभमेन्ट्सहरू पायो, तर त्यो सानो टाइममा पनि जुन स्ट्रगल गर्नुपर्ने थियो त्योभन्दा पनि बढी स्ट्रगल गरेको हो। Thanks to each and every member from Cricket Association of Chitwan Academy होइन, उहाँहरूले मलाई यति सहयोग गर्नु।
सन्दीपले आफू लेग स्पिनर भएकै कारण यो स्थानसम्म आइपुगेको बताउँछन्। नेपालमा क्रिकेटको क्रेज अत्याधिक बढिरहेकाले खेलाडी उत्पादन तथा पूर्वाधार लगानीमा राज्यले विशेष ध्यान दिनुपर्ने सन्दीपको आग्रह छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
पाँचौं प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। नेपालगञ्जमा आज भएको फाइनलमा एपीएफले चिर प्रतिद्वन्द्वी न्यू डायमन्ड एकाडेमीलाई 5 सेटमा पराजित गर्यो। न्यू डायमन्डले पहिलो सेटमा 25-12 को सहज जित निकाल्दै राम्रो सुरुवात गरेको थियो। दोस्रो र तेस्रो सेटमा खेलमा फर्कँदै एपीएफले 25-21 र 25-16 को जित निकाल्यो। चौथो सेटमा फेरि न्यू डायमन्ड 25-21ले विजयी भएपछि खेल रोमाञ्चक बनेको थियो। अन्तिम सेटमा भने न्यू डायमन्ड म्याच पोइन्टमा पुगेर चुकेपछि खेल एपीएफले 19-17ले जित्दै उपाधिमाथि कब्जा जमायो। न्यू डायमन्डका लागि प्रतिभा मालीले उत्कृष्ट प्रदर्शन गर्दै 54 अङ्क जोडे पनि आफ्नो टिमको हार टार्न सकिनन्। एपीएफका लागि सरस्वती चौधरीले 36 र नेविका चौधरीले 21 अङ्कको योगदान दिएका थिए। प्रतियोगितामा एपीएफकी सरस्वती उत्कृष्ट खेलाडी, प्रतिभा उत्कृष्ट स्पाइकर, न्यू डायमन्डकी सलिना श्रेष्ठ उत्कृष्ट लिबेरो, उत्कृष्ट सेटर न्यू डायमन्डकै कृपा अधिकारी, उत्कृष्ट सर्भर एपीएफकी नेविका र उत्कृष्ट ब्लकर एपीएफकी हिरा केसी घोषित भए। विजेता टोली एपीएफले 2 लाख, उपविजेता न्यू डायमन्डले 1 लाख, तेस्रो भएको नेपाल पुलिस क्लबले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। त्रिभुवन आर्मी क्लब हेटौडा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। हेटौडामा आज भएको क्वार्टर फाइनलमा आर्मीले टाइब्रेकरमा सुदूरपश्चिमाञ्चल 11लाई 5-3 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। 70औं मिनेटमा नवयुग श्रेष्ठको गोल मार्फत आर्मीले अग्रता लियो, तर सुदूरपश्चिमले 82औं मिनेटमा बराबरी गोल फर्कायो। उसका लागि विनोद केसीले गोल गरेका थिए। त्यसपछि गोल नहुँदा खेल टाइब्रेकरमा पुग्यो, जसमा आर्मीले जित हात पार्यो। पेनाल्टीमा आर्मीका लागि नवयुग, भरत खवास, दीप लामा, विमल बस्नेत र गोलकिपर विकेश पुथुले गोल गरे। सुदूरपश्चिमका लागि विनोद केसी, योगेन्द्र चौधरी र चेतन थारूले मात्र गोल गर्न सके। राकेश हमालको प्रहार पोलमा लागेर फर्किएपछि आर्मी सेमी फाइनलमा स्थान बनाउन सफल भयो। प्रतियोगितामा भोलि 3 स्टार र सङ्कटा क्लब बीच खेल हुनेछ। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको उपाधि नेपाल पुलिस क्लबका भूमिराज राईले जितेका छन्।
पोखरामा आज भएको म्याराथनमा भूमिराजले निर्धारित दूरी 2 घण्टा 36 मिनेट 42.2 सेकेन्डमा पूरा गरे। भूमिराजले त्रिभुवन आर्मी क्लबका हरि रिमाललाई पछि पार्दै पहिलो स्थान हात पारेका हुन्। हरिले 2 घण्टा 38 मिनेट 46.1 सेकेन्डमा दूरी पूरा गरेका थिए। भूमिराजले 70 र हरिले 45,000 पुरस्कार पाए। आर्मीकै लालबहादुर थापा 2 घण्टा 39 मिनेट 32.4 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भए। उनले 35,000 पुरस्कार हात पारे। म्याराथनमा 113 खेलाडीको सहभागिता थियो। 10 किलोमिटर पुरुषतर्फ आर्मीका रामजी बस्नेत पहिलो, कल्याण बानिया दोस्रो र मिलन कार्की तेस्रो भए। महिलातर्फ सहभागी 63 जनालाई उछिन्दै एपीएफ क्लबकी बिन्द्रा धन्के श्रेष्ठ प्रथम भइन्। आर्मीकी सरिता वासी दोस्रो र एपीएफकी स्वस्तिका श्रेष्ठ तेस्रो भइन्। दुवैतर्फका विजेताले 15, उपविजेताले 10 र तेस्रो हुनेले 5,000 पुरस्कार हात पारे। 5 किलोमिटर छात्रतर्फ जेसिस मावि भक्तपुरका सागर श्रेष्ठ प्रथम भए भने छात्रातर्फ श्रीलक्ष्मी सेकेन्डरी माविकी ललिता लामिछाने प्रथम भइन्। 400 मिटर पुरुष व्हीलचेयर दौडमा सुरेश गौली र महिलातर्फ लक्ष्मी सुनारले उपाधि जिते। त्रिभुवन आर्मी क्लबले क्लब लिग बास्केटबल प्रतियोगितामा दोस्रो जित हात पारेको छ। आर्मीले घरेलु कोर्टमा आज भएको खेलमा गोल्डन गेट कलेजलाई 88-80 अङ्कले पराजित गरेको हो। आर्मीले पहिलो क्वार्टरमा 19-22, दोस्रो क्वार्टरमा 13-6, तेस्रो क्वार्टर 27-12 र चौथो क्वार्टरमा 19-10 अङ्क जोडेको थियो। उसका लागि रविन खत्रीले 17 र सतीश प्रधानले 16 अङ्क जोडेका थिए। आयुष सिंहले 10 र विनोद महर्जनले 9वटा रिबाउन्ड लिएका थिए। गोल्डन गेटका लागि भने विनोद श्रेष्ठले 14 अङ्क जोडे। आजै भएको अर्को खेलमा घरेलु टोली बुढानीलकण्ठ नगरपालिकाले साउथ साइडर्स बास्केटबल क्लबलाई 59-56 अङ्कले पराजित गर्यो। अवस्था खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।